सबैजनामा नमस्कार। म पुनः नयाँ श्रृङ्खलाको साथ उपस्थित भएको छु। सदा झैँ म बुधबार प्रकाशित हुने गोरखापत्रको लोकसेवा सामग्री विषयवस्तु लिएर उपस्थित भएको छु। क्वेसन नम्बर 1 बाट सुरुवात गरौँ है त। राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ तथा संसदीय दलका नेता बालेन्द्र शाहको प्रधानमन्त्रीत्वमा नयाँ सरकारको गठन कहिले भएको भन्दा 2082 चैत्र 13 गते है त। अनि यो अर्को कुरा के ख्याल गर्नु भने नेपालको संविधान 2072 जारी भए पछाडि पहिलो पटक 76 को 1 उपधारा अनुसार प्रधानमन्त्री बन्ने उहाँ पहिलो व्यक्ति हुनुहुन्छ। अनि यो सँगै 13 गते नै गठित उहाँको चाहिँ 15 सदस्यीय मन्त्रीहरू चाहिँ यस प्रकारको छ। सर हेर्नुहोला साथीहरू तपाईहरुले है त। अनि नेपालको पहिलो प्रधानमन्त्री को हो त? भीमसेन थापा। अनि महिला प्रधानमन्त्री सुशीला कार्की। अब सुशीला कार्कीको विषय चाहिँ सदैव इम्पोर्टेन्ट हुन्छ। अनि सर्वोच्च अदालतको न्यायाधीश हुँदादेखि लिएर गएर अनि त्यसपछि प्रधान न्यायाधीश अनि प्रधानमन्त्रीको केस है त। अब क्वेसन नम्बर 2 हेर्नु होला है त। बासु शशि साहित्य पुरस्कार 2082 कसलाई प्रदान गरिएको हो भन्दा साहित्यकार बसन्त चौधरीलाई। मानव निर्मित रोबोट अप्टिमस सहित मङ्गल ग्रहमा प्रक्षेपण गर्न लागेको विश्वकै शक्तिशाली रकेट कुन हो भनेको छ? स्टारसिप है। याद गरौँ है त। अप्टिमस चाहिँ मानव निर्मित चाहिँ रोबोट हो जुन मङ्गल ग्रहमा प्रक्षेपण गरिँदैछ र यो शक्तिशाली रोबोट चाहिँ को नाम के हो भन्दा स्टारसिप है। ख्याल गर्नु है। स्पेस एक्सले मानव निर्मित रोबोट अप्टिमसलाई आफ्नो शक्तिशाली स्टारसिप रकेट मार्फत यसै वर्षको अन्त्यमा मङ्गल ग्रहमा पठाउने जानकारी पाइएको छ है त। अब यो हेर्न पर्यो है त। यो प्रक्षेपण र अवतरण सफल भएमा सन् 2029 देखि 2031 सम्म मङ्गल ग्रहमा मानिसहरू पठाउने एलन मस्कको योजना के हुनेछ? सफल हुनेछ र उनको योजना पनि रहेको छ भन्ने कुरा है। क्वेसन नम्बर 4 हेरौँ। मानिसको दिमागमा कम्प्युटर चिप राख्न व्यावसायिक स्वीकृति दिने विश्वको पहिलो मुलुक कुन हो भन्दा चीन। 2026 चीन इन्भेसिभ ब्रेन कम्प्युटर इन्टरफेस होइन BCI medical डिभाइसलाई व्यावसायिक बिक्रीको स्वीकृति दिने विश्वको पहिलो देश बनेको छ भनेपछि अब ख्याल गर्नु पर्यो के भन्दा मानिसको दिमागमा कम्प्युटर चिप राख्न व्यावसायिक स्वीकृति दिने पहिलो राष्ट्र कुन रहेछ? चीन रहेछ है त। अब यो पक्षघात भएका बिरामीहरूको उपचार गर्नका लागि यस्तो डिभाइसहरू व्यावसायिक रूपमा प्रयोग गर्न अनुमति प्रदान गरेको छ। यो ख्याल गरौँ है। अनुमति पाउनेमा न्युराकल मेडिकल टेक्नोलोजीले विकास गरेको नियो नामक उपकरण रहेको छ है त। यो ख्याल गर्नु पर्यो। अरू कुराहरू सर हेर्नु होला साथीहरू। क्वेसन नम्बर 5 हेरौँ। नोबेल पुरस्कारबाट सम्मानित हुने संयुक्त राष्ट्र सङ्घका महासचिव को हुन् भनेको छ? कोफी अन्नान र ड्याग ह्यामरसोल्ड दुईजनाले मात्रै पाएको छन्, ख्याल गर्नु पर्यो। क्वेसन नम्बर 6, व्यावसायिक रूपमा प्रयोग गरिएको नेपालको पहिलो रोबोट कुन हो भन्दा परी पाइला टेक्नोलोजीले बनाएको र नेपाल एसबिआई ब्याङ्कमा प्रयोगमा ल्याइएको, यो ख्याल गर्नु पर्यो है साथीहरू। क्वेसन नम्बर 7 हेरौँ। दर्जनौँ व्यक्तिको ज्यान जाने गरी कोलम्बियाको वायुसेनाको विमान कहिले दुर्घटना भएको हो भन्दा सन् 2026 मार्च 24 मा। ख्याल गरौँ। 114 जना सैनिक जवान र 11 जना चालक दलका सदस्य रहेको जनाइएको छ भन्नु पर्यो, ख्याल गर्नु पर्यो। विमानमा 114 जना सैनिक जवान है त। क्वेसन नम्बर 8, नेपालको समावेशी चरित्रलाई आत्मसात गर्दै गोरखापत्रले विभिन्न मातृभाषामा समाचार र लेख प्रकाशन गर्ने कार्य कहिलेदेखि सुरुवात गरेको हो भन्दा विक्रमसम्म 2064 असोज 1 गतेबाट यस बहुभाषिक खण्डलाई नयाँ नेपाल नामाकरण गरिएको छ। अनि हाल थपिँदै जाने क्रममा कतिवटा पुगेको छ? 46वटा मातृभाषाहरूमा सामग्रीहरू प्रकाशन हुने आएको छ। ख्याल गरौँ है त। एउटै पत्रिकाले यति धेरै भाषामा सामग्री प्रकाशन गर्नु विश्व पत्रकारितामै के मानिन्छ? दुर्लभ मानिन्छ। राष्ट्रिय विकास परिषदको अध्यक्ष को हुने प्रावधान छ भन्दा प्रधानमन्त्री। अब एउटा कुरा चाहिँ म साथीहरूलाई सेयर गर्छु है त। परिषदको अध्यक्ष चाहिँ प्राय मन्त्री अथवा प्रधानमन्त्री हुन्छ है, यो चाहिँ ख्याल गरौँ। 99% केसमा मिल्छ है। अब यो चाहिँ ख्याल गरौँ है। 10 मा हेरौँ, विश्वमा सबैभन्दा बढी प्रजातिका वनस्पति पाइने देश कुन हो भन्दा ब्राजिल। विक्रमसम्म 2082 फागुन 21 मा सम्पन्न निर्वाचन पश्चात नवनिर्वाचित सांसदद्वारा कहिले शपथ ग्रहण गरियो भन्दा विक्रमसम्म 2082 चैत्र 12 गते प्रतिनिधि सभाका ज्येष्ठतम सदस्य अर्जुन नरसिंह केसीद्वारा शपथ लिएको। शपथ ग्रहण लिने समय चाहिँ कति के अरे शपथ ग्रहण लिने प्रतिनिधि सभा सदस्य कति थिए? 274 जना। सिंहदरबार स्थित सङ्घीय संसदको निर्माणाधीन बहुउद्देशीय सभाकक्ष शपथ ग्रहण समारोह आयोजना भएको हो। प्रतिनिधि सभाका 66 जना सदस्य 18वटा अन्य मातृभाषामा शपथ लिनुभएको थियो। ज्येष्ठ सांसद अर्जुन नरसिंह केसीले अघिल्लो दिन चैत्र 11 गते राष्ट्रपति रामचन्द्र पौडेलबाट शपथ लिनुभएको थियो। ख्याल गरौँ, रामचन्द्र पौडेलबाट चाहिँ अर्जुन नरसिंह केसीले कहिले शपथ लिए भन्दा चैत्र 11 गते, ख्याल गर्नु पर्यो है। 12औं नम्बर क्वेसन हेरौँ। राष्ट्रिय क्षयरोग नियन्त्रण केन्द्रको तथ्याङ्क अनुसार हाल नेपालमा कति प्रतिशत क्षयरोगका बिरामीहरू उपचारभन्दा बाहिर रहेका छन् भन्दा 42%। राष्ट्रिय क्षयरोग नियन्त्रण केन्द्रको तथ्याङ्क अनुसार हाल नेपालमा प्रति 1 लाख जनसङ्ख्यामा 227 जना क्षयरोग हुने गरेको छ। क्षयरोगको सबैभन्दा डरलाग्दो पक्ष भनेको यसको 42% बिरामी उपचारभन्दा बाहिर हुनु हो है। यो ख्याल गरौँ है। यो अरू चाहिँ डाटाहरू हेरौँ। नेपालले सन् 2035सम्म क्षयरोग महामारी अन्त्य गर्ने र 2050सम्ममा देशलाई क्षयरोग मुक्त बनाउने लक्ष्य लिएको छ। यो कहिले लक्ष्य छ पनि ख्याल गरौँ है त। क्वेसन नम्बर 13, मदन पुरस्कार प्राप्त गर्ने पहिलो विदेशी सर्जक को हुन् भन्दा फादर विलियम ओर्क। कृति चाहिँ के हो त? सही शब्द, विक्रमसम्म 2051मा। इम्पोर्टेन्ट हुनसक्छ है साथीहरू, ख्याल गरौँ। 14 नम्बरमा डब्लुएफको आदर्श वाक्य के हो भन्दा for nature, for people, for ever होइन। ख्याल गरौँ है, for nature, for people, for के रहेछ त? इभर होइन। Question number 15, Indian Premier League आइपिएलको 19औं संस्करण कहिलेदेखि सुरु भएको थियो भन्दाखेरि 2026 मार्च 28। सहभागी टोली कति छन्? 10। यो सर हेर्नु होला साथीहरू। पहिलो खेल चाहिँ आरसिबी भर्सेस के रहेछ? सनराइज हैदराबाद है त। आइपिएलको सुरुवात 2008मा भएको। यो 18औं संस्करण चाहिँ विजेता चाहिँ को हो त भन्दा आरसिबी, उपविजेता पन्जाब किङ्स। क्वेसन नम्बर 16 हेरौँ। G20 शिखर सम्मेलन 2025 कहाँ सम्पन्न भएको हो? दक्षिण अफ्रिकामा। मिति 2025 नोभेम्बर 22देखि 23 है। अफ्रिकामा पहिलोपटक G20 सम्मेलन भएको थियो भनेर सम्झिनु पर्यो है त। क्वेसन नम्बर 17, बिमस्टेकमा सदस्य नभएका सार्क राष्ट्रहरू कुन कुन हुन् त? अफगानिस्तान, पाकिस्तान र मालदिप्स। सार्क सदस्य नभएका बिमस्टेक राष्ट्रहरू चाहिँ कुन कुन हुन् त? थाइल्यान्ड र म्यानमार हुन्। ख्याल गरौँ है, सार्क सदस्य नभएका बिमस्टेकका सदस्य चाहिँ कुन कुन हुन् त? थाइल्यान्ड र म्यानमार हुन् भने सार्कका चाहिँ कुन कुन हुन् त? अफगानिस्तान, पाकिस्तान र मालदिप्स। ख्याल गरौँ है यो चाहिँ। क्वेसन नम्बर 18, नेपालमा पेट्रोल र डिजेलमा स्वचालित मूल्य प्रणाली कहिलेदेखि लागू भएको भन्दा विक्रमसम्म 2071 असोज 13 गतेबाट। Question number 19, Institute for Economics and पिसद्वारा सार्वजनिक सन् 2026 मार्च प्रतिवेदन अनुसार आतङ्कवादी गतिविधि हुने देशहरूको सूचीको पहिलो स्थानमा कुन राष्ट्र रहेको छ? पाकिस्तान। 163 देश समेटिएको यस सूचीमा आतङ्कवादबाट सबभन्दा बढी प्रभावित देशको रूपमा पाकिस्तान रहन पुगेको छ। यस सूचीमा नेपाल 89औं स्थानमा रहेको छ। आतङ्कवादी गतिविधिमा बढी प्रभावित मुलुकहरूमा चाहिँ कुन रहेको छ? हेरौँ है त। पाकिस्तान, बुर्किना फासो, नाइजर, अनि त्यसपछि नाइजेरिया, माली रहेको छ टप 5मा। अब हेरौँ है त, क्वेसन नम्बर 20 हेरौँ। विश्वव्यापी ऊर्जाको मुख्य मार्ग होर्मुज जलडमरूले कुन कुन खाडी जोड्छ भन्दा पर्सियन खाडी र ओमानको खाडी। यो ख्याल गरौँ, यो इम्पोर्टेन्ट छ, एक्जाममा सोध्न सक्छ यो र यो त रिटर्नमा पनि सोध्न सक्छ अफिसियल लेभलमा। विश्वको कुल सामुद्रिक तेल व्यापारको करिब 20देखि 30% हिस्सा यही मार्ग भएर जाने गर्दछ। सबभन्दा साँघुरो भाग मात्रै 33 किलोमिटर चौडा रहेको यो मार्ग इरान र ओमानको जल क्षेत्रमा पर्दछ। हेरौँ है, कहाँ कहाँ पर्छ भनेर पनि सोध्न सक्छ। इरान र ओमानको बिचमा अनि पर्सियन खाडी र ओमान खाडीको बिचमा पनि ख्याल गरौँ है, कुन कुन देशको हो भन्यो भने यो ख्याल गर्नु पर्यो है। संवेदनशील भूगोल र साँघुरो बाटो भएका कारण यो बारम्बार शक्ति राष्ट्रहरूबीचमा तनावको तारो बन्ने गरेको छ भन्ने कुरा ख्याल गर्नु पर्यो है त। हस् त, धन्यवाद साथीहरू। यस्तै विषयवस्तुको लागि मेरो च्यानल पाठशाला लोकसेवा तयारी च्यानललाई सब्सक्राइब, लाइक, सेयर गर्न नभुल्नुहोला। म अन्य विषयवस्तुहरू खरदार, नासु विशेषका अनि च्याप्टर वाइज क्वेसन एन्सर ल्याउँदैछु, एक्जामको मुखमा ल्याउनेछु। फलो गर्नुहोला। धन्यवाद।